सेवा नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ स्वस्तिका राई युट्युब च्यानलमा। अनि कान्छी आज हामी कहाँ जाँदैछौँ?
हामी पाथेका बजार भर्न जाँदैछौँ है साथीहरू।
पाथेका। हामी चाहिँ पाथेका जाँदैछौँ। अहिले चाहिँ यहाँ जारिङ्गे डाँडामा यताउताको सिन देखिराख्नु भएको छ। अनि हामी चाहिँ यहाँ एकछिन भाइलाई पर्खिँदै गरेको, भाइ पनि आउँदैछ यताउता, ऊ चाहिँ दिक्तेल जाँदैछ। अनि सँगै जाउँ पाथेकासम्म भनेर एकछिन पर्खिन्छौँ। साथीहरू भिडियो हेर्दै गर्नु होला। पर्खाइ चाहिँ हाम्रो काम त भएन दादा।
नाना
मैले फोन नगरेको भने त यो मान्छे त झन् कति बजी उठ्थ्यो।
अलार्म 4 बजीको लागेको त कता।
हाम्रो त सुन्दै सुन्दै गरेर हामी 4 बजीकै थियो हाम्रो पनि। ल घाम चाहिँ माथि निस्किसक्यो, माथि माथि। अब त चोखने छोड्नु आँट्यौँ हामी, लास्टमा छौँ। सोजुङ डाँडा आइपुग्यौँ हामी। पारीतिर धान पाकिरहेको छ है, बाला बेसी हो तल तल माथिमा माथि। ल पाथेका डाँडा चाहिँ यहाँ माथि चाहिँ पुग्नुपर्ने छ। हामी यहाँबाट देखिन थालिसक्यो। अहिले चाहिँ हामी ठ्याक्कै भागोमा छौँ। पाती चरा धानबारी कस्तो राम्रो, पाथेकाको धानबारीहरू त पहिलपोहोर पाक्दैछ। ल अलिक सास पाथेका डाँडा आइपुग्यौँ। ए साह्रो पर्छ कति धेरै गर्मी। नाना नमस्ते। होइन हामी त यतातिर आएको हौ नाना। कति बेला जान्छ यो? दाजुहरू पनि आइपुग्नु है। अब चाहिँ हामी चिसो पिउने
के खानुहुने चिसो आइसक्रिम खानुहुने?
तिनजना छौँ को। हामीले मात्र अनि के खानु त कान्छ?
म एउटा बदाम जुस खानु
के खानुहुने अरे?
बदाम जुस खाने अरे। हामीले मात्र परेछौँ त। ल
दियो खानु त।
ल खाऊ कान्छी।
हिँड्नु आँटेको अरे ऊ।
खाजा खाइन्जेल त पर्खिन्छ होला नि त,
खाजा खान्छ है भनेको थियो।
छिटो बनाइदिनु है भन्नु नि त्यो नानालाई। चाउमिन रेडी भइसकेछ भाइको चाहिँ, ऊ चाहिँ दिक्तेल जाने त्यही भएर
फास्ट फास्ट
ए अब
दुईटाले हो।
दुइटाले खाने हो।
हाम्रो पनि आइसक्यो।
जापानमा रहेछ तर यो
ए
ल म
ल खाऊ कान्छी, हाम्रो पनि आइसक्यो।
नाम
अब कस्तो छ चाउमिन कान्छा?
कति कति छिटो सोध्नुभयो त
खै कस्तो हो कस्तो
खोइ कस्तो हो कस्तो अरे?
नि।
मिठै होला हौ।
खाए ल
यता खाए ल भइसक्यो।
मिठो रहेछ।
ल राम्रोसँग जाए हामी अब भरै एकछिन हामी त ढुक्कै अब होइन।
राम्रोसँग जानु, शुभ यात्रा।
के चाहिँ भेटाएन,
रहेछ
प्याज त लानु पर्ने छ ल।
एकछिन घुम्दै जाउँ न अनि आउनु।
मेहेन्दीहरू पनि रहेछ कान्छी, नलाने?
नलाउँछु
यस्तो मन पर्दैन
त्यस्तो मेहेन्दीहरू म मन पराउँदिनँ त्यस्तो साह्रो।
लाग्छ। ल हामी किनमेल सकेर फेरि आएर यहाँ खाजा चिसो। ल हामी चाहिँ अहिले चाहिँ चटपटे खाने, अघि चाहिँ चाउमिन खाएर गएको।
अब है कान्छी
हाम्रो खाजा।
चटपटे चाहिँ मिठो बनाउनु रहेछ। ल हामी चाहिँ किनमेल गरेर पनि फर्किँदैछौँ, पोका र पट्याङ्ग्रा बोकेर।
हामी चाहिँ घर फर्क्यौँ है। अब पोका पतेर बोकेर
उकालोमा घाम
दुईटा लगिराखौँ म।
एउटै छ होला। ल अब धेरै नखाउँ जङ्क फुड पनि, आज बिहानदेखि त्यही खाएको खाएकै। ल अब चाहिँ कसरी पुग्नु हौ,
सबै कुरा माबो रहेछ। मलाई त माबो माबो भन्नुपर्छ।
हाम्रो भारी हेर्नुपर्छ, लाइन लागिरहेको छ 4-5वटा। बल्ल बल्ल चोखनेको चौतारामा आएर बिसाउँदैछौँ यहाँ।
फाइनली
फाइनली एनर्जी लाउने अरे कान्छीले के के लिएको छ रेड बुल। हाम्रो खाजाहरू झोलामा छ। यहाँ चाहिँ शीतल छानासँगको चौतारा गरौँ नै छ, सबै सामान त्यही छ। हुन्छ म बोक्छु कि
उस्तै उस्तै रहेछ यो एउटा बोक्छु म।
ड्यु लाग्यो एउटा यहाँको
हजुर
बोक्थेँ हौ कान्छी, तिमीलाई पनि धेरै ठुलो पोका भइसक्यो।
फाइनली भरै पर उकालोमा सजिलो होस् न।
एउटै मात्र रहेछ यहाँ पर भागोमा, त्यही बोकेर आएको हामी चाहिँ।
फाइनली गाइस एनर्जी लाउनु त तपाईँ खानु न, ठुलो मान्छे तपाईँ।
पहिला कान्छी पहिला खाऊ खाऊ ठुलो न सानो खाउन हुन्छ। गर्मी भएर त गालहरू रातै
तातो रहेछ लुछिमाको।
घामले तातिहाल्छ यो पनि।
तातो न तातो, झोलामै बोकेर पनि
कान्छीले सबै खोल्न थाल्यो अब खाजाहरू।
तोडताड हुँदैछ।
लिची जुस हामी बच्चाहरू
रम्बा खानुहुने कि पिरो छिमा?
हुन्छ जुन भए पनि हुन्छ। तिमी कुन चाहिँ खाने त?
म रम्बा खान्छु,
खाऊ, म पिरो खान्छु।
पिरो खानुहुने। रम्पम पनि छ। फाइनली
रमपम पनि
आउनु, रेड बुल पनि छ खानु।
ल खाऊ। रेड बुल सकेन अझै छ रहेछ।
खनक खनक घुमाउँदैछ त।
तोङ्बा तान्ने होला त,
तातो पो रहेछ त,
सबै तात्यो के घामले। यस्तो घाम लागिरहेको छ नि त गर्मी भएर।
धानहरू लडेर बिजोग रहेछ
यता उँधोको चाहिँ धानहरू अस्तिको हावाले होला है।
होला नि।
मजाले चौतारामा हामीलाई गुन्द्रीसँग बस्ने व्यवस्था बनाइदिनु भएको छ है। गुन्द्री
अब
उहाँहरूको रहेछ यो चौतारा चाहिँ।
आठ लक्ष्मी राई 1900 सम्झना
ल रित्तिसक्यो त हाम्रो
फाइनली।
खाजासाजा सबै सक्यो। अब चाहिँ हामी बाटो लाग्ने। अब त कति लाग्छ हौ कान्छी हामीलाई घर पुग्नु?
अब 1.5 घन्टा जतिमा मजाले हिँड्यो भने लाग्छ होला।
ओ गाइज हामी अब एनर्जी पावर लाएर पनि चल्दिएको ल।
यसको प्राइस पनि देखाउनु नि।
हामी बाटो बाटोमा चक्लेट खोल्दै खाँदै हिँड्दै रात पनि पर्नु लागिसक्यो।
रिच ट्रफी अरे, अनि यो मिठाईको नाम नै अनि धनीले खाने मिठाई अरे।
ओ रात पऱ्यो है अब चाहिँ हामीलाई त रात पर्ने रहेछ बाटैमा।
फाइनली गाइस बिसाउँदा बिसाउँदा हामी आएको ठाउँमा
बिसाउँदा बिसाउँदा हैरान।
सिधै परेको भए चाहिँ छिट्टै हुन्थ्यो।
अन्त त्यो छेरीबाट आएको हामी
पुनः कता पर्दै फेरि निस्किनु पर्ने, अर्को फेरि पर्नु पर्ने।
यता घुम्दा यता जङ्गलघारी घुम्दा सिधै भयो त है, यतिखेर घर पुगिन्थ्यो।